सो हामी चाहिँ दाईको विवाहको लागि आज सामान किन्नको लागि हामी जाँदैछौँ। अनि मेरो साथमा हुनुहुन्छ छोरी, बुवा अनि भाउजू, दिदी हुनुहुन्छ। हामी जाँदैछौँ है। हेलो गाइज, हामी चाहिँ भोट बनाउनको लागि हेर्न सक्नुहुन्छ यसरी मुढा बोक्दैछौँ ढालेर। अगाडि हुनुहुन्छ, कोही पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ काखमा बोकेको छु है। अनि हामी चाहिँ फागुन 29 गते हुन गइरहेको विवाह र 30 गते चाहिँ भोजको लागि हामी अहिलेदेखि नै लागिपरेका छौँ र बिहेको लागि हामी रुख ढालेर दाउराहरू ओसारेका छौँ। हेर्न सक्नुहुन्छ यति धेरै भइसकेको छ। म भिडियोमा बोल्ने पनि यता छु है, ग्याप थोरै उल्टो भएछ मुढाले गर्दाखेरि। कहाँबाट ओसार्दैछौँ भन्ने पनि देखाउनेछ। हेर्न सक्नुहुन्छ यहाँबाट गएर हाम्रो त्यहाँबाट पनि भित्र खोल्सामा जानुपर्छ। हेर्न सक्नुहुन्छ त्यही हाम्रो जज रहेको छ र हामी चाहिँ त्यहाँबाट फेरि बोक्न जाँदैछौँ ओसार्नको लागि। अब यहाँबाट थोरै तल रहेको छ अझै। सो फाइनल्ली म चाहिँ आइसकेँ ढालेको ठाउँनिर। हाम्रो बेहुला साइड आउनुहुन्छ त्यहाँको रुख ढालेर कलर गर्दैछौँ रुखमा यो सोको लागि है। हेर्न सक्नुहुन्छ रङ लगाउँदैछौँ। सो फाइनल्ली काम चाहिँ सकिसकेको छ है। यो ढुङ्गामा अनि यो रुखहरूमा रङ लगाएर सकिसकेको छ, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ जज हुनुहुन्छ, अनुगमन गर्दै हुनुहुन्छ।
धन्यवाद होस्। हामीले माथि चौरीमा पनि त्यो रुखहरूमा रङ लगाएर अनि त्यो ढुङ्गाहरूमा पनि रङ लगाएर त्यहाँ अब जुन बस्ने खाने ठाउँमा रमाइलो ठाउँहरू बनाएको र घरमा पनि रङ लगाएर काम गरेका छौँ। रञ्जन छोराले रङ लगाउने माध्यम र उसकै इच्छाले ल्याएको रङ छ र यो रङद्वारा अब भित्र बाहिर ठुलो फरक फरक कलर लगाएका छौँ र काम भर्ती अब छ। अब यो रङ चाहिँ यस्तो छ, यहाँ अगाडिपट्टि पनि लगाउनु पर्छ अनि यो गल्लीमा र यो पछाडि अगाडि गाह्रोमा यो कटहलको रङ लगाइएको छ। परमेश्वरको धेरै धन्यवाद होस्। यो सबै कुरो प्रार्थनाद्वारा सक्सेस भएको छ। आउँदै गरेको 29 गतेको विवाहलाई छाप्रै घर भए पनि यसलाई अलिअलि रङसङ लगाएर चाहिँ यसो लुक्क पार्न लागेका छौँ। परमेश्वर धेरै धन्यवाद होस्। हुन्छ, रङ लाउने र सबै कुरो चाहिँ पूर्ण गर्ने यही रञ्जन छोरो हो। हुन्छ, धन्यवाद।
काम चाहिँ सकिसकेको छ है, हेर्न सक्नुहुन्छ सबै लगाएर। लगाउने म पनि यता छु है। अब पनि रङ लाउन लागेँ। लगभग काम सकिसक्यो, हेर्न सक्नुहुन्छ। बिहेको तयारी छौँ। हेर्न सक्नुहुन्छ टक्क लाएर। अब हामी जान लाग्दैछौँ है, हेर्न सक्नुहुन्छ रमाइलो हुँदैछ। बेहुला मेरो पछाडि नै हुनुहुन्छ। सो फाइनल्ली हामी चाहिँ अब बस आइसकेको छ, हामी जाँदैछौँ टक्क। हेर्न सक्नु हामी सबैजना जाँदैछौँ। हामी पुऱ्याउन आउनु भएको फर्किँदै हुनुहुन्छ भने जाँदैछौँ अब बेहुली लिनको लागि। रमाइलो हुँदैछ, हेर्न सक्नुहुन्छ। हामी बेहुली लिन जाँदैछौँ है त अब चाहिँ। सो हामी चाहिँ अब खाजा खान लाग्दैछौँ है। सुरुङ्गा भन्ने ठाउँमा आएर हामी खाजा खान लाग्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। हामी खाजा खाँदैछौँ है। यता पनि हुनुहुन्छ। हामी चाहिँ शुक्रबारे बजार आएर यहाँ एउटा सानो गिफ्ट पनि किनिसकेका छौँ। हेर्न सक्नुहुन्छ हामी शुक्रबारे बजारमा छौँ अहिले। हाम्रो बस अगाडि रहेको छ भने हामी यता सामान लिएर जाँदैछु। सबैजना रमाइलो छ, सबैजना हाम्रो निरुति खुसी हुनुहुन्छ है। हामी त अब झन् भन्नै पर्दैन, अब भाउजू लिएर जाने हो है। रमाइलो भइरहेको छ, हेर्नुहोस् इलाम चिया बारी। अनि हामी चाहिँ फाइनल्ली इलाम रोदिया भन्ने ठाउँमा आइसकेका छौँ। हामी रेडी पनि भइसकेका छौँ। सबैजना रेडी हुँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ बेहुलालाई थोरै तयारी गराउँदैछ, रेडी गराउँदैछन्, हेर्न सक्नुहुन्छ। सो हामी लाग्यौँ है त अब हामी लागिसक्यौँ है। अब बेहुलीको घरतर्फ चर्चतिर हामी लाग्यो जाँदैछौँ है। रमाइलो हुँदैछ। म चाहिँ हल्ला मै गर्छु, क्यामेराम्यान पनि मै हो है। हेर्न सक्नु। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी हामी सुरक्षितसँग समयमै आइपुग्न पायौँ र अब हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ सिधै तलतिर रहेछ है यहाँबाट।
तपाईँले यो गाडी कहाँ कहाँसम्म लानुहुन्छ? माथि माथि पनि लानुहुन्छ? आफ्नै हो तपाईँको?
हेर्न सक्नुहुन्छ है। सबैजना हात जोडेर हेलो भन।
कति वर्षदेखि तपाईँले चलाएको यो?
लाक्चाङ फुदुङ होला जस्तो छ। ल, सो हामी चाहिँ ओर्लिसक्यो गाडीबाट है, हेर्न सक्नुहुन्छ। एक खेप हामी यतिजना आएका छौँ भने अर्को खेप आउन बाँकी छ है।